Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
राजनीति माहौल चाहिँ यो प्रकारले वर्णन गर्न चाहन्छु क्या। सिक्किमको जरा खनेर चाहिँ बाहिर ओखतीको नाम गरेर बाँड्दैछ। म एकपल्ट फेरि रिपिट गर्न चाहन्छु, अहिलेको वर्तमान राजनीतिक स्थिति सिक्किममा सिक्किमको जरालाई उखेलेर बाहिर यो चाहिँ ओखती हो भनेर बाँडिँदैछ। यो माहौल बनेको छ आज सिक्किममा र जियो पोलिटिक्समा पनि यो कुरा निक्लिएर आएको छ। भन्दै सिक्किमको स्पेसल स्टेटस हटाउने, सिक्किमलाई दार्जिलिङसँग मर्ज गराउने, यो एउटा यो राजनीतिको बजारमा सिक्किमको बिक्री बटान भएको हामीले देख्दैछौँ आज। र in the strongest possible word SDF पार्टीले सिक्किम दार्जिलिङ मर्जरलाई कन्डेम गर्न चाहन्छ। We condemn in the strongest possible word. हामी विरोध गर्छौँ सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई, हामी विरोध गर्छौँ। यो एसडिएफ पार्टीको स्ट्यान्ड हो। र हालैमा सामाजिक सञ्जाल अनि क्षेत्र स्तरमा यो कुराले धेरै सनसनी छ। सिक्किम बाहेक सायद नर्थ बङ्गालदेखि लिएर आज दिल्लीसम्म पनि यो कुरा घुमिरहेको छ है। कुरा गहिरो छ। गोर्खा राष्ट्रिय कङ्ग्रेसले बयानबाजी कन्टिन्यू दिइरहेको छ। यो बारेमा जुम सेसनहरू भइरहेको छ, हामी सुन्दैछौँ। क्षेत्रको बुद्धिजीवीहरू बोल्दैछन्, आफ्नो आफ्नो पक्ष राख्दैछन्। र एसडिएफ पार्टीको स्ट्यान्ड के छ त भन्ने कुरालाई लिएर आज यो प्रेस कन्फरेन्स डाकेको हौँ। र पहिला त हामी यसलाई कन्डेम गर्ने, condemn with the strongest possible word we condemn this. अनि यो चिजलाई चिरफार गर्नुभन्दा अगाडि इतिहासमा एउटा सानो गोता लाउनै पर्छ। इतिहासलाई एकपल्ट हामीले रिफ्रेस गर्नै पर्छ है। म हल्का फुल्का पाराले गर्न चाहन्छु, म साह्रै गहिरो जान चाहदिनँ। भारत स्वतन्त्र भयो 1947 सालमा है, र त्यति बेलासम्म सिक्किम पनि एउटा प्रिन्सली स्टेट थियो र हामी पनि अङ्ग्रेजको कब्जाबाट स्वतन्त्र भयो। चाहेको भए सिक्किम आज भुटान जस्तो हुन सक्थ्यो, नेपाल जस्तो हुन सक्थ्यो, हामी इन्डिपेन्डेन्ट कन्ट्री भएर हामी बस्न सक्थ्यौँ। तर देशको हितलाई त्यति नै बेला हामी देशको अभिन्न अङ्ग नभइकन पनि देशको हितलाई हेरेर 1948मा सिक्किमले भारतसँग स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही भएको छ। I repeat once again, सिक्किमले भारत देशको, आज म यो भित्र अलिअलि कुरा राख्न सक्छु कारण टाइम लाग्छ र ठिक ठिक टुप्पा टुप्पा म केही तपाईँलाई बुझाउने कोसिस गर्छु। भारतसँग 1948मा स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही गर्यो। That means जुन ब्रिटिससँग सिक्किमको स्टेटस थियो त्यो नै बरकरार रह्यो र त्यसकै फलोअप लिएर 1950मा चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ between government of India and the Maharaja of Sikkim. र इन्डो सिक्किम ट्रिटीलाई के छ भने त्यस ताकमा चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो, चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। जियोपोलिटिकली इन्डिया एकदम अनस्टेबल थियो। अनि इन्डियाले आफ्नो ट्रुप नथुला बोर्डरमा चाहियो माथि चाइनासँग लाइन अफ एक्चुअल कन्ट्रोलमा पुर्याउनु अति अनिवार्य थियो। The defence point of view India was under tremendous pressure. र त्यो एउटा अङ्ग हो जसले चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ 1950मा। त्यसमा एउटा मूल कुरा के छ भने Indian army, Indian defence force चाहिँ सिक्किममा स्थापना गर्नु पाउने र हाम्रो लाइन अफ एक्चुअल कन्ट्रोल 232 किलोमिटरसँग छ चाइना, त्यहाँ इन्डियाले आफ्नो सेक्युरिटीलाई आफ्नो फोर्स खडा गर्नु पाउने भन्ने एउटा सम्झौता यो छ। अहिले म यसको बारेमा अलिक भित्र म जान चाहन्छु है। र इन्डिया गभर्मेन्टलाई हामीले सिक्किमको राजा, त्यति बेला महाराजा हुनुहुन्थ्यो, महाराजाले अभिन्न अङ्ग नभए पनि आफ्नो छाती थापेको छ, सिक्किमले छाती थापेको छ। र यो राज्य सानो छ तर त्यसै जन्मेको छैन। र त्यसको बादमा 1973मा 8 मे ट्रिपार्टाइट एग्रिमेन्ट भयो, तपाईँलाई थाहा छ। सिक्किमले पनि अब आफ्नो एउटा प्रजातान्त्रिक डेमोक्रेटिक फ्युचर अपनाउने भनेर वान म्यान वान भोटको एउटा फर्मुला लिएर सिक्किमले पनि अब डेमोक्रेटिक फ्युचर, प्रजातान्त्रिक भविष्यलाई अपनाउने भनेर अगाडि गएको छ। अन्त तुरन्तै 1974मा by the Representation of Sikkim Subject एक्टको मुताबिक सिक्किममा पहिलो बार इलेक्सन भयो अप्रेल 1974मा। The first assembly of Sikkim was constituted in April 1974. त्यही एसेम्ब्लीले चाहिँ Government of Sikkim Act 1974 pass गर्यो। अन्त त्यो Government of Sikkim Act 1974 अहिले म राख्न चाहन्छु। त्यो चाहिँ प्री मर्जरको सबसेभन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो। त्यो डकुमेन्टको आधारमा चाहिँ Sikkim became a associate state of India. हामी एसोसिएट स्टेट भयो। त्यसको तुरन्तै बादमा 16 मेमा हामी full fledged 22nd state of the Union of India भएर आएको छ। अनि यो सिलसिलामा म दुइटै मात्रै कागज लिएर आएको छु है। सिक्किमको कति सिन्सियरिटी, सिक्किमको कस्तो एउटा इन्टिग्रिटी, यो रेजोल्युसन छ। यो चाहिँ रेजोल्युसन हो, रेजोल्युसन डेटेड 10 अप्रेल। तपाईँलाई आजको जियो पोलिटिक्स भन्न चाहन्छु म। सिक्किम दाजुले भने जस्तो सिक्किम मात्र भित्र मात्रै सीमित रहेन। जियो पोलिटिक्समा तपाईँले सुन्नु भएको छ 371 एफ भनेर, होइन? What is 371 F? Yes, हामीले यो रेजोल्युसन पास गऱ्यौँ एसेम्ब्लीले। त्यसको बादमा गभर्मेन्ट अफ इन्डियाले the constitution 36 amendment आएको छ। गभर्मेन्ट अफ इन्डियाले एमेन्डमेन्ट ल्याएर, संविधानमा एमेन्डमेन्ट ल्याएर 371 एफ दिएको छ हामीलाई है। र यसको अहिले भित्र चर्चा परिचर्चा हुन्छ। अनि यसको भित्र एम्स एन्ड अब्जेक्टिभ हुन्छ क्या, हरेक एउटा कानुन बनाउँदा है थुप्रै छ। म एउटै कुरा पढ्न चाहन्छु जुन चाहिँ आजको दिनमा रेलेभेन्ट छ, सुनिदिनु होला। Article 371 F, objects and reasons. Accordingly, it is proposed to include Sikkim as a full-fledged state in the first schedule to the Constitution and to allot to Sikkim one seat in the Council of State and one seat in the House of the People. It is also proposed to insert a new article containing the provisions considered necessary to meet the special circumstances and needs of Sikkim. Sikkim एउटा स्पेसल स्टेटस पाएको चाहिँ यो कारणले हो। मान्छेले भन्छ, आज भन्दैछ होइन, सिक्किमलाई पाल्नु साह्रो पर्यो, सिक्किमको खर्च ठेल्नु साह्रो पर्यो, सिक्किमलाई अब यो भाएबल छैन वगेरा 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 कुरा आउँदैछ र यो कुरा मैले राखेँ। अनि अब खास एपिसेन्टरमा हो, let's come to the epicenter of the press conference है। र गोर्खा राष्ट्रिय कङ्ग्रेसले आज एउटा ताण्डव मचाइरहेको छ क्या। उहाँले भन्दैछ दार्जिलिङ सिक्किमको भन्दैछ, पोलिटिकल इस्यु रेज गर्नु पाएन र उहाँले भन्दैछ यसको बारेमा कुरा निकालेको छ। Deed of Grant of Darjeeling 1835 सुन्नुभएको होला, आज सोसल मिडियादेखि लिएर पेपरमा यो एकदम चर्चित छ। र म did of ग्रान्टको एउटा सिनप्सिस पढ्न चाहन्छु। Deed of Grant of Darjeeling 1835. The Governor General having expressed his desire for possession of the hills of Darjeeling on account of its cool climate for the purpose of enabling the servants of his government suffering from sickness to avail themselves of its advantages. The Sikkim Putir Raja, out of friendship for the said Governor General, hereby present Darjeeling to the East India Company, that is, all the land south of the Rangit River, east of Balason, Kahil and Little Rangit, and west of Rongmo and Mahanandi River भनेर चाहिँ यो चाहिँ deed of grant of Darjeeling एउटा सिनप्सिस हो है। अनि आज यस प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किमे जनताको तर्फबाट एउटा कुरा क्लियर गर्न चाहन्छु। दार्जिलिङ चाहिँ सिक्किमबाट ट्रान्सफर भएको 1985मा। Make it headlines tomorrow, headlines आओस्। सिक्किमले दार्जिलिङको ओनरसिप गुमाएको चाहिँ 1985मा। Sikkim doesn't have the ownership right of Darjeeling since 1835, that is around 185 years back. मालिकाना हक सिक्किमले मालिकाना हक हामीले इस्ट इन्डिया कम्पनीलाई दिइसकेको 1835मा हो। एब्सोल्युटली क्लियर होस् यो। SDF party stands with this statement. SDF पार्टीले यो वक्तव्य राख्न चाहन्छ आज जियो पोलिटिक्समा हामीले राखेको छौँ र यसको कारण म भन्दै जाँदैछु। यो जस्ट एउटा स्टेटमेन्ट होइन, यसको म रिजन दिन्छु।